राजालाई दरबारमा टेकाउने भनौँ भने अब यिनैले ल्याइदिए मात्रै हो, ओलीलाई टिकाइदिए मात्रै हो। राजा ल्याउनु पर्छ भनेर भिड ल्याउने मान्छे लिएर गएर थन्काइहाले।
देशलाई अन्धकारमा राखेर जनतालाई बुटले कुल्चिएका प्रतिगामी शक्तिहरू अहिले फेरि प्रतिक्रियावादी शक्तिहरू फेरि प्रतिगमन गरेर आउन खोजिरहेका छन्। कत्रो आँट होला 21औं शताब्दीमा शिरपेच लाएर बस्ने अरे। 21औं शताब्दीमा शिरपेच लाएर महाराज राज भयो, हामीलाई हुकुम दिने अरे जनतालाई, जनताभन्दा माथि, संविधानभन्दा माथि, देशभन्दा माथि। अलिक अप्ठ्यारो पर्यो भने 15 गते यिनीहरू नाङ्गे, अलिक अप्ठ्यारो पर्यो भने हामीले खोजेको त संवैधानिक राजतन्त्र, संविधान नमान्ने, कानुन नमान्ने, लोकतन्त्र नमान्ने, खोज्ने के संवैधानिक अरे। संविधान नमान्ने संवैधानिक खोज्ने, संविधान नमान्ने संवैधानिक खोज्ने, जनताले नभनेको नमान्ने, जनताले बनाएको संविधान नमान्ने, जनताले ल्याएको लोकतन्त्र नमान्ने, जनताको प्रणाली नमान्ने, जनताको सार्वभौम सत्ता नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता शक्तिका स्रोत हुन् भनेर नमान्ने, अनि जनताको चाहना अनुसार गर्ने।
सब खुरापातीहरू भएका ठाउँमा खुरापाती निर्णय जुनसुकै नै हुनसक्छ।
शिक्षक आन्दोलन तुहाउने चाहिँ कसले?
अब बासा सेउला खुवाए पछाडि गाईबस्तु चाहिँ तुइन्छ भन्ने थाहा थियो, अहिले त बाँसकै सेउला त होला नि त नि।
शिक्षा मन्त्रीले राजीनामा दिए, यो आन्दोलन तुइन्छ किन भन्नुहोस् त, कसरी?
अहिले मन्त्री छैन, तपाईँहरू चुप लागेर सुने पछाडि अब उता उनीहरूको चुनाव चिन्ह तात्ने, यता मन्त्री छैन भन्ने, उता गोजीको पैसाले टाट पल्टिँदै जाने।
यो निजी विद्यालयको भर्ना बढाउनको लागि चाहिँ शिक्षकहरू आन्दोलनमा आए भन्ने पो आरोप लाग्यो त। अब त्यो टिकटकमा भाइरल एउटा शिक्षकको पनि तपाईँको निजी विद्यालय रहेछ र आन्दोलनमा आउनेहरूको त निजी विद्यालयमा पनि लगानी छ भन्ने कुरा सुने।
एकदम म मास्टर हुँदाखेरि पनि मलाई 10,000को सेयर हाल्नु भन्ने थियो, मैले राजीनामा दिए हुनाले पैसा चाहिँ हालिनँ बोर्डिङ स्कुल खोल्नलाई। मेरो पनि भागमा सेयर परेको थियो। श्रीमती स्कुल चलाउने, श्रीमान त्यहाँ शिक्षा मन्त्री, तपाईँको सांसद होइन, कानुन बनाउने, नासा कलेज भाउजूले चलाउने, दुर्लभ दाइको होइन त नासा, अनि कसको त भाउजूले सञ्चालन गरेर बस्यो त।
शिक्षा मन्त्री हो र?
10,000
बोर्डिङ स्कुल खोल्ने अनि सरकारी स्कुलको तलब खाने मिल्छ त?
किन नमिल्नु? नेपाल सरकारले एक घर एक रोजगार भने हुनाले त्यो तलब खान गएको, सरकारले दिएर नभ्याउनेलाई तलब खुवाउन निम्ति बोर्डिङ स्कुल खोले। यो देश र जनताको लागि गरेका काम हो नि हजुर।
त्यो व्यवस्थापन समितिको पनि निजी विद्यालयमा पो लगानी हुन्छ अरे।
स्कुल पैसा भए पछाडि कमाइ हुने ठाउँमा लगानी गर्दैनन् भने कसैले मान्ने र टेर्ने वालै छैन। दलगत रूपबाट जम्मै आएका छन्।
विद्यालय व्यवस्थापन समितिमा पनि दलगत रूपमा हुन्छ उपस्थिति?
चुनावै दलगत हुन्छ भने चुनाव चिन्ह मात्रै यो प्रयोग गरिँदैन।
विद्यालय व्यवस्थापन समितिमा पनि
अनि के त नि, जिन्दाबाद जिन्दाबाद, काङ्ग्रेस एमाले जिन्दाबाद भन्दै जाने त अनि घर स्कुलमा पढ्ने बित्तिकै कुन कुन सर कुन पार्टीको भनेर फ्याट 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 भनिहालिन्छ।
फेरि
ए सदस्य त बाँडेर हिँडेको मान्छे पो त म त।
शिक्षकहरूको सम्पूर्ण माग सम्बोधन गर्ने हो भने राज्यलाई 2 खर्ब व्यवहार पर्छ भन्ने कुरा पो आएछ।
9-9 महिना 3 खरब ल्याउ न, सबैका छोराछोरी फ्रीमा, सिकोमा आए पैसा छैन भनेर पठाइदिन्छु म। लाग्छ त्यत्रो 8 अरब रुपियाँ बढी लाग्छ। अहिले दिया तलब 10% त्यही पेन्सन कोष थपिदिनु होइन भने जुन देशमा जम्मा 170 अरब, 1 खरब 70 अरब रुपियाँ खर्च भएको गत वर्ष, त्यो गर्दाखेरि पुलदेखि लिएर गएर भवनदेखि लिएर गएर भ्यू टावरसम्म हुँदै कुटोदेखि स्क्याभेटरसम्म चलाएको देशभरि 6753वटा वडामा बजेट नपुगे वडा कहाँ थियो? पुँजीगत खर्च कति भएको? कति भएको? 3 खरबको राखेको थियो, पहिला 30% घटाएर त्यसो 70% खर्च गरे। अहिले सरकारले शिक्षा सर्लगै छोडिदियोस्, ऊ यहीँ आएका बानेश्वरमा आएका शिक्षकहरूलाई राखेर, यिनलाई राखेर ती जम्मै विद्यार्थीहरू बोर्डिङमा पढ्ने सहितलाई सर्लक्क म एउटा विद्यार्थी बराबर 50,000 दिन्छु, एउटा विद्यालयलाई 300 जना दरले विद्यार्थी दिन्छु, उपलब्ध गराइदिन्छु, बसमा चढाएर लिएर आएर हुन्छ, होस्टेलमा राखेर हुन्छ, म त्यो उपलब्ध गराइदिन्छु। अनि सीभन्दा कम आयो भने 50,000 मध्ये 25,000 काट्छु, सी प्लस आए पछाडि पुरै पैसा दिन्छु भनेर दियो भने एउटा विद्यालयले 1.5 करोड अनुदान लान्छ। 1.5 करोड अनुदान लिएर गए पछाडि जम्मै विद्यार्थीको सी प्लस लिएर आएर पास गर्छन्। सीभन्दा माथिकोले 20 जना विद्यार्थीलाई एक वर्ष पढाएर सी प्लस ल्याउने बनाउँदैन, एक कक्षादेखि 10 कक्षासम्म शिक्षकहरूले 8 लाख दिन्छु। अहिले यिनीहरूले 4 लाख खान्छन् तलब, 8 लाख दिन्छु। त्यो गर्ने भन्दाखेरि अहिले 3 खरब रुपियाँले पुग्छ, 6 लाख विद्यार्थी छ जम्मा। शिक्षामा 50,000 दरले हिसाब गर्नु न, ऊ 30,000 अझ मार्जिन राखेको छु मैले मसलन्द र उसलाई के केलाई खाजा र खर्च खुवाउनुलाई।
यो संविधानले त निःशुल्क शिक्षा भने होइन त। अनि निःशुल्क शिक्षा चाहिँ अब त्यो नेताको
त संविधानले पो भने त, गाउँलाई भने हो।
त्यो आन्दोलन गर्न शिक्षकहरू आउनुभन्दा अगाडि विद्यार्थीहरू आएर हाम्रो निःशुल्क शिक्षा खोइ भनेर चाहिँ भन्नुपर्ने होइन?
अब बच्चालाई थाहा छैन, त्यो 8 लाख विद्यार्थीलाई एनओसी दिन्न भन भनेदेखि त भोलि बिहानै आइहाल्छ नि, यी जम्मै मास्टर हटाएर जम्मै तिनीहरू बस्छन् नि।
वास्तवमा 8 लाख विद्यार्थी तपाईँको
मलाई यिनीहरूले 3 खरब रुपियाँ पैसा दिने हो भनेदेखि बोर्डिङमा पढ्ने विद्यार्थीको शुद्ध 50,000सम्मको फी तिर्ने काम मेरो।
यिनीहरूले प्रयोग गर्ने क्यालकुलेटर तपाईँको क्यालकुलेटर फरक हो र।
क्यालकुलेटर त सेम हो, अनि यो कलेक्सन डाटा चाहिँ खराब हो।
शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु।
प्रचण्ड चाहिँ उचाल्नुतिर लागेको छैन नि?
अब उसैलाई प्रधानमन्त्री बनाइदिनु न, ओलीभन्दा बढ्ता थचानीमा लाग्छ नि ऊ। 8 महिनासम्म भयो दसैँमा, दसैँ पेस्की अहिले लिएर केटा हो, जाऊ किनमेल गर, दसैँ माना भनेर सम्झौता गरेर पठाएको। साउनको असारको 29 गतेसम्म उही छ प्रधानमन्त्री। 8 महिनासम्म ऐन जारी नगर्ने नानी बाउ दाल।
उच्च स्तरीय सुशासन आयोग बनाउँदैछ अरे नि त।
सरकारले कतिवटा टोयलेट खोल्ने रे सुशासन गर्नलाई। यो सरकारले सुशासन खोल्छ भने कस्तो कुरो गरे? आयोग बनाएर तलब खाने हो, अर्को भ्रष्टाचार नयाँ, फेरि उही त्यही रेलको डिब्बा खोलेर राखे जस्तो, पानी जहाजको हेड अफिस खोले जस्तै हो, कर्मचारी राखेको नि। ऊ खड्ग प्रसादको त्यो छ नि ट्रस्ट भन्ने, मरे पछाडि खोल्ने। एमाले सरकार आए पैसा कमाउने, बजेट हालिदिन्छ सरकारले, अनि एमाले सरकार छैन भने त्यहाँ जाहेर खाने मान्छेले वाइफाई चलाउने, काम हुँदैन अरू।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
एकदम
के अब शिक्षक आन्दोलनतिर गएर आउनुभयो क्या?
गएकै छैन त्यहाँ।
गएको छैन?
फेरि अब पहिला शिक्षकहरूले हातथाप भनेर हिर्काउँथे, अहिले ढाडथाप भनेर हिर्कायो भने गाह्रो हुन्छ।
शिक्षकले त कहाँ ढाडथाप भन्छन् र?
अब विद्यार्थीले भन्न लाउँछ नि त,
ढाडथाप भन्नु लाग्छ है। शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, थाहा पाउनु भयो नि त?
हिजै
के दबाबले हो?
दबाब प्रभाव शिक्षकको तोड्न विभिन्न कारण हुन्छन्। सब खुरापातीहरू भएका ठाउँमा खुरापाती निर्णय जुनसुकै नै हुनसक्छ।
शिक्षक आन्दोलन त आउने चाहिँ कसले?
अब बासा सेउला खुवाए पछाडि गाईबस्तु चाहिँ तुइन्छ भन्ने थाहा थियो, बाँसको सेउला खुवायो भने गाईबस्तु तुइन्छ भन्ने थाहा थियो।
के अरे शिक्षा मन्त्रीले राजीनामा दिए, यो आन्दोलन त किन भन्नुहोस् त, कसरी?
अहिले त बाँसकै सेउला त होला नि त नि। अहिले मन्त्री छैन नि, तपाईँहरू चुप लाग्नुहोस् भने पछाडि अब उता उनीहरूको चुनाव चिन्ह तात्ने, यता मन्त्री छैन भन्ने, उता गोजीको पैसा टाढ पल्टिँदै जाने,
गोजीको पैसा सकेपछि फर्किन्छन् शिक्षक।
अनि त्यो भए पछाडि कति गर्नु?
होइन, कुरो त गम्भीर आरोप के आयो भने नि, देशभरका निजी विद्यालयहरूमा भर्ना धमाधम लिइरहेको छ, सरकारी विद्यालयमा भर्ना लिएको छैन। यो निजी विद्यालयको भर्ना बढाउनको लागि चाहिँ शिक्षकहरू आन्दोलनमा आए भन्ने पो आरोप लाग्यो त। अब हेर्नुहोस् न, त्यो
त्यो त अनि कोभिडको बेला जम्मै निजी विद्यालयका के विद्यार्थीहरू उता फी नतिराइकन जम्मै सरकारी स्कुलले तान्ने होइन, क्षतिपूर्ति चाहिँदैन।
ए सरकारी विद्यालय
कोरोनामा कति सरकारी निजी विद्यालयका जम्मै गयो नि, काठमाडौँ भ्यालीमा त सर्वाधिक
किन गएका त्यति बेला?
निजी जम्मै बन्द थियो। अनि फी स्कुलको फी नपढाएको फी पनि माग्न थाले, त्यो नतिर्ने निम्ति सरकारीमा भर्ना गराइदिए।
ए त्यही अहिले
त्यसको क्षतिपूर्ति अहिले
त्यो टिकटकमा भाइरल एउटा शिक्षकको पनि तपाईँको निजी विद्यालय रहेछ, त्यहाँ आउने अधिकांशको चाहिँ तपाईँको आन्दोलनमा आउनेहरूको त निजी विद्यालयमा पनि लगानी छ भन्ने कुरा सुने।
होइन। म मास्टर हुँदाखेरि पनि मलाई 10,000को सेयर हाल्नु भनेको थियो, मैले राजीनामा दिए हुनाले पैसा चाहिँ हालिनँ बोर्डिङ स्कुल खोल्नलाई, मेरो पनि भागमा सेयर परेको थियो
ए बोर्डिङ स्कुल खोल्ने अनि सरकारी स्कुलको तलब खाने मिल्छ त?
10,000। किन नमिल्नु? त्यो नेपाल सरकारले एक घर एक रोजगार भने हुनाले त्यो तलब खान गएको होइन, सरकारले दिएर नभ्याउनेलाई तलब खुवाउन निम्ति बोर्डिङ स्कुल खोले, यो देश र जनताको लागि गरेका काम हो नि हजुर।
कायदा मिल्छ त? कुरै बुझेन क्या, हेर्नुहोस् न।
त्यो आफ्नो निजी आफूलाई खानलाई गरे हो र देश र जनताको लागि गरे।
संविधानले के भन्छ भने आधारभूत शिक्षा निःशुल्क हुनेछ भनेर लेख्छ, अनि नेताकै निजी विद्यालय, शिक्षककै निजी विद्यालय, विद्यालय व्यवस्था
शिक्षा मन्त्रीकै थियो नि पहिला, अब के अरे हाम्रो अशोक राई भने होइन,
त्यही त अशोक राईकै पनि रहेछ।
श्रीमती स्कुल चलाउने, श्रीमान त्यहाँ शिक्षा मन्त्री, तपाईँको सांसद होइन, कानुन बनाउने, नासा कलेज भाउजूले चलाउने, दुर्लभ दाइको होइन त नासा।
शिक्षा मन्त्री हो र?
अनि कसको त भाउजूले सञ्चालन गरेर बस्या त हो नि,
नासा कलेज दुर्लभ थापाको
अरू कसको त
के हो यो अचम्म? सबैको लगानी चाहिँ अनि शिक्षामै रहेछ, सबैको लगानी स्वास्थ्यमै रहेछ।
छ नि। मलाई त दाइले खोज्दै हुनाले सबैभन्दा सजिलो, मैले छोरीलाई त्यही पढाएको, जम्मा 25,000मा +2 सिद्ध्याएको छैन। म पैसा भनेर भने नगर भने पछाडि 25,000 रुपियाँ पैसा, 25,000 रुपियाँ अहिले 25,000 त तिर्न भने त्यति त अब मेरो डेस्क बेन्चको पनि पैसा लाग्छ नि, पढाएको पनि नलाग्ने त। मेरो छोरीलाई छुट्टै बसेर पढाउनु पर्ने होइन, माथि जो शिक्षकले जे पढाउँछ नि त्यही सुनेर जान्छ मेरो छोरी। म त्यहाँ पैसा तिर्दैन भने अब मैले
त्यो डेस्क बेन्चको मात्रै तिरे।
डेस्क बेन्चको त पैसा तिर्नु पऱ्यो भनेर 25,000 तिरेँ अब मैले दुर्लभ दाइलाई। भाउसँग चिन्दैन होइन, दाइसँग हुँदै हो। अनि लिएर आएर जा भीम दाइलाई भन् भने, अनि भीम दाइलाई त किन भन्नु नि, त पहिला दाइसँग चाहियो नि त भने लक्ष्मी कहाँ, ल यो खाजाको पैसा तिर, तेरो काम हुन्छ, जा दाइलाई घर भन् भनेर फोन गर्दा दाइलाई भन्नु भने आफैले फोन गरेँ, दाइसँग सँगै बसेर खाजा खान लागेको छु भनेर भने, को दुर्लभ दाइ सँगै भने, हो यो कराउनु लागेको रहेछ, के भन्छ यो भने होइन, भन्ने त मैले जे भने नि भन्छु, दाइलाई भेट्यो भन्ने कुरो थाहा पाए भइहाल्यो नि भीम दाइ तपाईँले भने। गएँ छोरी पढाएको हो। अहिले पनि नासामा गयो भनेदेखि होइन नजिकको मान्छे भिडियो सुनेर कसैले चित्त बुझायो भने होइन बोधराज नेपालले पठाएको भने पछाडि 5-10 हजार रुपियाँ डिस्काउन्ट गरिदिन्छन् दाइले, नाम बेचे पनि गरिदिन्छन्। मेरो लागि मात्रै होइन, अरू कोही जान्छ पढ्न भने पनि मैले पठाएको भनेर भनिसके पछाडि दाइको रेटमा डिस्काउन्ट पाउँदाखेरि मेरो नाम लिँदाखेरि 2-5 हजार रुपियाँ पैसा थप छुट पाइन्छ।
यस्तो तरिका कायदा जान्नुपर्ने रहेछ होइन?
त्यो त के भयो, यही जान्न पर्ने। किसानका छोराछोरीले त्यो गोलभेडा कसरी फलाउने के गर्ने भनेर जाने आएर वरिपरिकाले जे गर्छन् त्यही गर्ने त।
कति 25,000मा +2 सिध्याउनु भएको?
+2 पुरै
त्यो हाम्रो फेरि त्यो एक दुईवटा बच्चाहरूको त 35,000 त मन्थली फी मात्रै रहेछ 8 कक्षामा।
1 लाख छ रेट, 1 लाख एक वर्षको। 8 कक्षामा यहाँको 10-15वटा स्कुल छ होइन। सचिवले खाने 2 महिनाको तलब, महिनै पछि छोराले खाने ट्युसन फी छ।
अनि फेरि त्यहाँ त्यत्रो सुन्नु न 50,000सम्म तल के भन्छ मासिक शुल्क लिएर पनि अनि विद्यार्थी चाहिँ फेल हुँदो रहेछ।
एम्बुलेन्समा जानुभयो भने अब विद्यार्थी त किन अब छानेर लिने हो, त्यो पनि मूर्ख पऱ्यो भनेदेखि त बाउ पैसा भएको अनि जे चाहियो त्यही किनिदिनेको छोराछोरी कहाँ पढ्छ त, नपढे पछाडि फेल भइहाल्छ नि।
हे भगवान्।
धन भएको अनि छोरालाई टाइम दिन नभ्याएको मान्छेको त धन कमाउँदा ठिक भएको मान्छेको छोराछोरी फेल भइहाल्छ नि।
अनि अब तपाईँहरूको आन्दोलन चाहिँ सक्यो,
मेरो आन्दोलन कहिले सिद्धिनु?
राजा फर्कने आन्दोलन
मेरो त राजा फर्काउनेमा त म त सँगसँगै जहिले पनि चलिरहनुपर्छ, मिडियामा बस्नुपर्छ भनेर। मेरो अभियान भने त 500 हजार गुणा हटाउ अभियान हो। ए जनताहरू मेरो पक्षमा बहुमत भइसक्यो, अब कसैको गोजीमा चाहिन
युट्युबमा होइन भयो भने त्यो पैसाको पखेटा हुन्छ जस्तो लाग्यो क्या, उडिहाल्दो रहेछ।
5,000 7,000 हटाउ अभियान हो मेरो। जोगो अभियान भएको भएदेखि जोगिन्थ्यो मान्छेसँग। हटाउ, आएको छैन गइहाल, आएको छैन गइहाल।
हरिबिजोगै भयो त है। अनि सरकारले अब के बनाउ, उच्च स्तरीय सुशासन आयोग बनाउँदैछ अरे नि त सरकारले, थाहा पाउनु भएन?
कसले? अब सरकारले कतिवटा टोयलेट खोल्ने रे
अँ थुन्नलाई
सार्वजनिक ठाउँमा सुशासन गर्नलाई। सु गर्नुपर्ने पहिला शासन गर्नु, सु गर्ने ठाउँ चाहियो होला नि। यो सरकारले सुशासन खोल्छ भने कस्तो कुरो गरे? आयोग बनाएर तलब खाने हो, अर्को भ्रष्टाचार नयाँ
भ्रष्टाचार आयोग बना
गर्नलाई त्यो नयाँ। अब फेरि उही त्यही रेलको डिब्बा खोलेर राखे जस्तो, पानी जहाजको हेड अफिस खोले जस्तै हो, कर्मचारी राखेको नि। ऊ खड्ग प्रसादको त्यो छ नि ट्रस्ट भन्ने, मरे पछाडि खोल्ने। एमाले सरकार आए पैसा कमाउने, बजेट हालिदिन्छ सरकारले होइन। अनि एमाले सरकार छैन भने त्यहाँ जाहेर खाने मान्छेले वाइफाई चलाउने, काम हुँदैन अरू।
केही त गर्ला नि त।
के गर्नु? सरकार भए तलब खाने हो, धन कमाउने हो। एमाले सरकारमा दाम कमाउने, सरकार अर्का आए वाइफाई चलाउने,
अनि एमालेकै मन्त्री एमाले मतलब प्रधानमन्त्रीले असहयोग गरे भनेर राजीनामा दिएको, अनि के हो अचम्म यो?
त्यो होइन। मास्टरहरूलाई भन्दा भन्दै अब म शिक्षा मन्त्रीले दिइसकेको छ, यता विधेयक आइसकेको छ, नयाँ शिक्षा मन्त्री नियुक्ति गरे पछाडि म भर्खरै आउँदैछु, अध्ययन गर्दैछु भन्न थाले पछाडि यिनको ढाड सेकिने गरी घाम पार्ने त हो नि ढाडा।
ए अहिले चर्को घाममा यिनीहरू भएको छन् भनेर
फेयर एन्ड लभली लाएर आएर अतिरिक्त क्रियाकलाप देखाएर हैरान भयो।
के अतिरिक्त क्रियाकलाप?
अतिरिक्त क्रियाकलाप भन्छ के विद्यालय कोर्सको पढाउनेलाई कोर्सको क्रियाकलाप भयो, राज्यले गराउने भयो त्यो कोर्स अन्तर्गतको त्यो होइन, जे जे छ पाठ्यक्रम अन्तर्गत पढाउने हो, पाठ्यक्रमभन्दा बाहिर करिकुलमभन्दा बाहिरकोलाई अतिरिक्त क्रियाकलाप भनिन्छ।
ए अँ अँ
त्यहाँ जादु देखाउने, नचाउने होइन, खोखो खेलाउने होइन, बेलुका अनि वाद विवाद यताउति भनिन्छ नि, वाद विवाद गराउने, वक्तित्व कला गराउने, मञ्चमा माइकबाट बोल्न सिकाउने,
कोही जादु देखाउने, कोही साडी लाएर नाच्ने, साडी लाएर नचाउने,
साइड लाएर नाचाउने, अब त्यो मारुनी बन्ने, जिन्दाबाद जिन्दाबाद काङ्ग्रेस एमाले जिन्दाबाद भन्दै जाने त अनि घर।
सबै काङ्ग्रेस एमालेका हुन्, माओवादीका छैनन्।
कसले कुन माओवादीको पनि छन्, पालिकामा जसले जित्यो त्यसैको होइन।
अँ अँ
अब सबैमा अलिअलि केही शिक्षकहरू अब सरुवानी नगरिदिने, पछाडि पठाइदिने। अब काङ्ग्रेसकै पाला काङ्ग्रेसै छ नि, अब 5जना काङ्ग्रेस भयो भनेदेखि त 2जनाको पो बढुवा हुन्छ त, एउटाको तिनवटाको हुँदैन नि। हो त्यस्ता त्यसरी स्वतन्त्र भएका भए, नयाँ त्यसरी जन्मिया भए भिन्नै कुरो, पेलानमा परेका भए भिन्नै कुरो, नत्र दलको सहमति नभए छेउमा बस्न नपर्ने, छेउमा बस्न निम्ति दलको समर्थन गर्नुपर्ने, कि सङ्घको कि सङ्गठनको सदस्यता ल्याए हुन्छ। हाम्रो स्कुलमा पढ्ने बित्तिकै कुन कुन सर कुन पार्टीको भनेर फ्याट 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 भनिहालिन्छ। ए सदस्यता बाँडेर हिँडेको मान्छे पो त म त।
फेरि प्रचण्डले के भनेछन् भने पटक पटक धोका भएको छ, आन्दोलन नरोक्नु भनेछन्। फेरि प्रचण्ड चाहिँ उचाल्नुतिर लागेको छन् होइन प्रचण्ड।
को अब उसैलाई प्रधानमन्त्री बनाइदिनु न, ओलीभन्दा बढ्ता थचार्नीमा लाग्छ नि ऊ। 8 महिनासम्म भयो। दसैँमा दसैँ पेस्की अहिले लिएर केटा हो, जाऊ किनमेल गर, दसैँ माना भनेर सम्झौता गरेर पठाएको। साउनको असारको 29 गतेसम्म उही छ प्रधानमन्त्री। 8 महिनासम्म ऐन जारी नगर्ने खड्ग प्रसाद के त्यो नानीबाउ दाहाल, नानीबाउ दाहालको प्रधानमन्त्री हुँदाखेरि शिक्षकहरूले 2080 साल, 2080 साल 81 नि होइन 80 साल असोज 12 गते सम्झौता गरेर घर जाओ, 13 गते गएर स्कुल पुग्नु, 14 गते तलब लिनु, 15 गते किनमेल गर्न जानु, 16 गतेदेखि दसैँ बिदा भनेर पठाएको। एक वर्ष दसैँमा भयो, 81 दसैँमा, अहिले 18 महिना भयो। 8 महिना ओलीले यता आउँदा 8 महिना उताबाट 16 महिना भयो,
अनि यो शिक्षकहरूको सम्पूर्ण माग सम्बोधन गर्ने हो भने राज्यलाई 2 खर्ब व्यवहार पर्छ भन्ने कुरा पो आयो सर, के हो यो साँच्चै हो?
9-9 महिना। क्या 3.5 खरब ल्याउ न, सबैका छोराछोरी फ्रीमा, सिकोमा आए पैसा छैन भनेर पठाइदिन्छु म। लाग्छ त्यत्रो 8 अरब रुपियाँ बढी लाग्छ। अहिले दिया तलब 10% त्यही पेन्सनको थपिदिनु होइन भने
आंशिक माग मात्रै पुरा गर्ने हो भने त 10 अरबको कुरा आइसक्यो।
कसको
अब तपाईँको आधा माग पुरा गर्ने हो भने 1 खरब रे, पूर्ण माग पुरा गर्दाखेरि 2 खरबको भनेर लेखिरहेछन्।
कल 2 खरब छोराछोरी शुद्ध भात खाउन उनीहरूले मास्टरकै घरमा राख्नुपर्छ भनेर पठाए मात्र लाग्छ त्यति। जुन देशमा जम्मा 170 अरब, 1 खरब 70 अरब रुपियाँ खर्च भएको गत वर्ष, त्यो गर्दाखेरि पुलदेखि लिएर गएर भवनदेखि लिएर गएर भ्यू टावरसम्म हुँदै कुटोदेखि स्क्याभेटरसम्म चलाएको देशभरि 6753वटा वडामा बजेट नपुगे वडा कहाँ थियो? पुँजीगत खर्च कति भएको? कति भएको? 3 खरबको राखेको थियो, पहिला 30% घटाएर त्यसो 70% खर्च गरे। अर्धवार्षिक समीक्षामा 20% घटाएको, अनि त्यो वार्षिक उसमा जाँदाखेरि टोटल खर्च 70% भएको पुँजीगत खर्च। ल मलाई भन्नुहोस्, हिसाब निकालेर भन्नुहोस्, 2 खरब खर्च गरे होइन पोहोर, त्यत्रा डोजर र जम्मै चलाउन पुग्छ?
होइन, त्यो विकासमा त कहाँ बढी हुन्छ र, तलब दिनेमा पो बढी हुन्छ त।
तलब त व्यापक खानु पनि तलब लैछ नि तिनले, कोही घर बसेर खाएको हुनाले मात्र त नि
के हो के हो हिसाब सुन्यो भने रन्नु हुन्छ।
भयो। ती जम्मै अहिलेका ती भवन बनाएका उ गरेका जम्मै कुराहरू अहिले सरकारले शिक्षा सर्लगै छोडिदियोस्, ऊ यहीँ आएका मानिसहरू आएका शिक्षकहरूलाई राखेर यिनलाई राखेर ती जम्मै विद्यार्थीहरू बोर्डिङमा पढ्ने सहितलाई सर्लक्क म एउटा विद्यार्थी बराबर 50,000 दिन्छु, एउटा विद्यालयलाई 300 जना दरले विद्यार्थी दिन्छु, उपलब्ध गराइदिन्छु, बसमा चढाएर लिएर आएर हुन्छ, होस्टेलमा राखेर हुन्छ, म त्यो उपलब्ध गराइदिन्छु। अनि सीभन्दा कम आयो भने 50,000 मध्ये 25,000 काट्छु, सी प्लस आए पछाडि पुरै पैसा दिन्छु भनेर दियो भने एउटा विद्यालयले 1.5 करोड अनुदान लान्छ। 1.5 करोड अनुदान लिएर गए पछाडि जम्मै विद्यार्थीको सी प्लस लिएर आएर पास गर्छन्, सीभन्दा माथिकोले, अर्थात् 50% ओभर पास मार्क नै 50% राख्दै पनि सर्लक्कै पुग्छ। 300 जना विद्यार्थीमा 15 जना विद्यार्थीलाई तैँले एकजना विद्यार्थीले 20 जनालाई पढाउ भनेर जिम्मा लगाइदियो भने 20 जना विद्यार्थीलाई एक वर्ष पढाएर सी प्लस ल्याउने बनाउँदैन। एक कक्षादेखि 10 कक्षासम्म शिक्षकहरूले 8 लाख दिन्छु, अहिले यिनीहरूले 4 लाख खान्छन् तलब, 8 लाख दिन्छु। 8 लाखमा के गर्छु थाहा छ? 6 लाख यिनका हातमा हालिदिन्छु महिनाको 50,000, अनि 2 लाख रुपियाँले इन्सुरेन्स गरिदिन्छु, 30-40 लाखको यिनीहरूको प्रिमियम त्यहाँबाट तिर्ने गरी 20 वर्षबाट, अनि सञ्चय कोष राखिदिन्छु 20-30 लाख आउने गरी, अनि राज्यले पाउने नियमअनुसारको कर कट्टी गराइदिन्छु। सामाजिक सुरक्षा पनि भयो, इन्सुरेन्स पनि भयो, 2 लाख रुपियाँ पैसा त्यसमा कटाइदिन्छु, हातमा 6 लाख रुपियाँ हालिदिन्छु, तर विद्यार्थी सी प्लस ल्याउनुपर्छ। त्यो गर्ने भन्दाखेरि अहिले 3 खरब रुपियाँले पुग्छ, 6 लाख विद्यार्थी छ जम्मा। शिक्षामा 50,000 दरले हिसाब गर्नु न, ऊ 30,000 अझ मार्जिन राखेको छु मैले मसलन्द र उसलाई के केलाई खाजा र खर्च खुवाउनुलाई।
यो प्राइभेटहरूले टिडिएस काट्दैनन्?
ए किन नकाट्नु नि? 1% त्यो सामाजिक सुरक्षा कोषमा पहिला पैसा हाल्नुपर्छ, त्यो भर्ना हुँदै विद्यार्थीले पछि
त्यो सामाजिक सुरक्षा कोषमा जानको लागि हामीले परिपत्र गरेका छौँ भनेर अस्ति मन्त्रीज्यूले अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। अनि टिडिएस काट्दाखेरि त सामाजिक सुरक्षा कोषमा पनि दिनैपर्छ अनिवार्य होइन?
दिने भयो। त्यो त टिडिएस भने त अर्कैतिर लाने हो, 15% काट्ने हो त्यो। टिडिएस भने 15% हो।
होइन, तर आयकर कटाउँदाखेरि सामाजिक सुरक्षा कर पनि त कटाउनु त पऱ्यो नि त।
त्यो पाइँदैन, सामाजिक सुरक्षा छुट्टै हालिहाल्नुपर्छ, ती पहिल्यै काटिन्छ त्यो। तपाईँले त्यो अहिलेको फर्ममा गरेछ,
अनि निजी विद्यालयहरू अहिले सामाजिक सुरक्षामा आबद्ध भएका छैनन् त्यसो भए।
त्यो भर्ना हुने बित्तिकै लिएर गएर हाल्छन् तिनीहरूले। सामाजिक सुरक्षा कोषमा हाल्यो भने त्यो मास्टरको तलब बराबरको तलब कम दिए पनि कोषमा पठाउने पैसा बढी हाल्नुपर्छ। अहिले माविको टिचरलाई 50,000 रुपियाँ पैसा छ तलब भने 5,000 रुपियाँ पैसा त्यो निजी विद्यालयले अर्को सञ्चय कोषको लागि पठाइदिनुपर्छ क्या, योगदानमा आधारित खर्चमा।
ठुलो गल्ती गरेछ क्या, बितेर जानुभयो मेरो एकजना श्रद्धेय दाजु दिनेश दाहालजी, आज फेरि सम्झिन चाहेँ। यो नेपाल झर्ने बित्तिकै उहाँले मलाई के मार्गदर्शन गराउनु भएको थियो कि नेपालमा यो चारवटा कुरामा तैँले लगानी गरिस् भने भाइ निकै राम्रो प्रफिट हुन्छ भन्नुहुन्थ्यो क्या। एउटा शिक्षामा आन्दोलन होस् जेसुकै होस् होइन, जोसुकै मरोस्, नेपालीको छोरो पढ्न छोड्दैन,
काम जुर्किए पछाडि कमाइ सुरु हुन्छ, अस्ताए पछाडि पच
पढ्न छोड्दैन। अर्को भनेको स्वास्थ्यमा जस्तोसुकै होस् स्वास्थ्यमा आम्दानी मान्छेलाई हुन्छ, मान्छे बिरामी हुन छोड्दैन, सरकारी हस्पिटलमा मान्छे जान चाहँदैन पैसा हुने।
हुन्छ, पैसा पनि जाँदैन
अर्को चाहिँ तपाईँको यो फुडमा भन्नुहुन्थ्यो कि अब खानेकुराको व्यापार त अहिले चौपट भयो बरु, तर यो दुईटा चाहिँ
खानेकुरामा। त्यो त पैसा नभए पछाडि बाहिर खानु छोडो होइन, पैसा छिटो चलेन, त्यसले गर्दाखेरि कम भएको। खाद्यान्नमा अनि त्यसमा वित्तीय संस्थामा पैसामा अनि शिक्षा र स्वास्थ्यको लगानी त्यो अनिवार्य खर्च हो। त्यो अनिवार्य खर्चको लगानी कहिले पनि डुब्दैन। त्यही भएर राज्यबाट यी जम्मै जो नेता भए तिनीहरूले फुस्काएर लिएर गएका हुन्।
अनि यो संविधानले त निःशुल्क शिक्षा भने होइन त। अनि निःशुल्क शिक्षा चाहिँ अब त्यो नेताको
त संविधानले पो भने त, गाउँले भने हो।
जनताले खोज्नु पर्दैन। त्यो आन्दोलन गर्न शिक्षकहरू आउनुभन्दा अगाडि विद्यार्थीहरू आएर हाम्रो निःशुल्क शिक्षा खोइ भनेर चाहिँ भन्नुपर्ने होइन।
अब बच्चालाई थाहा छैन, त्यो 8 लाख विद्यार्थीलाई एनओसी दिन्न भन भनेदेखि त भोलि बिहानै आइहाल्छ नि।
वास्तवमा 8 लाख विद्यार्थी तपाईँको
यी जम्मै मास्टर हटाएर जम्मै तिनीहरू बस्छन् नि।
के दिन्न भने नि
एनओसी बन्द गरिएको छ 4 वर्षलाई भनेर सरकारले निर्णय गरेर त भोलि बिहान ख्वारलाई पो यो कालो बाटो जति जम्मै छोपिदिइहाल्छन् नि केटाहरूले, पुरै छोपिदिइहाल्छन् नि।
कालो बाटो पुरै रिङ रोडभरिकै
त्यहाँ त्यत्रो पो जम्मा छ त त्यो
होइन। अब संविधानमा लेख्दाखेरि समाजवाद उन्मुख संविधान भनेर लेख्ने, शिक्षा र स्वास्थ्य आधारभूत शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भन्ने, तर
32वटा छ भने मौलिक अधिकार संविधानमा।
त्यही क्षेत्रमा लगानी तपाईँको यिनै नेताहरूको हुने होइन, यो चाहिँ अलिक भएन कि सर होइन?
अहिले निजी क्षेत्रबाट झन्डै 6 खरब जति पैसाको 5देखि 6 खरब रुपियाँ पैसा निजी क्षेत्रबाट उठाउँछ शिक्षाले।
शिक्षामा राज्यलाई कति आउँछ, राज्यलाई कति आउँछ त्यसमा?
शिक्षामा ठ्याक्क राज्यको भन्दा डबल छ।
के आउनु नि राज्यलाई?
के राज्यको तपाईँको राज्यको
राज्यको झन्डै 2.5 खरब रुपियाँ पैसा खर्च छ शिक्षामा।
रेभेन्यूभन्दा बेसी चाहिँ तपाईँको शिक्षाबाटै उठ्छ, शिक्षा र स्वास्थ्यबाटै।
होइन, 6 खरब लगानी, जनताको लगानी चाहिँ प्राइभेटमा छ, लगानी भएको पैसा भने मैले 6 राज्यले कर उठाउने हो भने 6 खरब खर्च उठाउँछ नि
6 खरब उठ्नु भनेको त नै बुझेँ मैले, कर त होइन, तर राज्यको कर जम्मा 12 खर्ब उठ्छ। अनि 6,
त्यसको आधी बराबर पैसा त जनताले शिक्षामा निजीमा तिर्छ।
अनि राज्यभन्दा ठुलो त यिनै रहेछ, यिनै रहेछ।
ठुलो 2 खरब बराबरको राज्यसँग त्यो औषधिको छ नि सरकारले
निजी विद्यालयमा 6, एकछिन यसमा कलेज पनि जोडेर विश्वविद्यालय सबै जोडेर 6 खर्ब निजी विद्यालयमा,
जोडेर निजीमा जनताको खर्च 6 खरब रुपियाँ पैसा जनताले गर्छन्, राज्यले 2.5 खरब रुपियाँ पैसा खर्च गर्छ शिक्षामा।
2.5 खरब भनेको 2.5,
2 खरब 50 अरब
2 खरब 50 अर्ब।
अरब। मलाई यिनीहरूले 3 खरब रुपियाँ पैसा दिने हो भनेदेखि बोर्डिङमा पढ्ने विद्यार्थीको शुद्ध 50,000सम्मको फी तिर्ने काम मेरो। 7.5 लाख विद्यार्थी छन् जम्मा, 6-7 लाख
तपाईँले गर्ने क्यालकुलेटर यिनीहरूको क्यालकुलेटर फरक हो र?
6 लाख। कुन
यिनीहरूले प्रयोग गर्ने क्यालकुलेटर तपाईँको क्यालकुलेटर फरक हो र?
क्यालकुलेटर त सेम हो, अनि यो कलेक्सन डाटा चाहिँ खराब हो। व्यवस्थापन समिति र मास्टरहरूले नत्र दरबन्दी काटिदिन्छ, त्यो बोर्डिङ गएको विद्यार्थीको पनि नाम घर लेख्छ कि यहीँ स्कुलमा।
त्यो व्यवस्थापन समितिको पनि निजी विद्यालयमा पो लगानी हुन्छ अरे त।
हाजिर कापी हेरौँ भनेदेखि 250 किन नहुनु, पैसा भए पछाडि कमाइ हुने ठाउँमा लगानी गर्दैनन्।
अधिकांश व्यवस्थापन समितिकै मान्छेहरूको पनि निजी विद्यालयमा छ अरे लगानी।
हुन्छ। पहिला पहिला हामी शिक्षकहरूलाई यहाँ पढाइ भएन भने फलाना ठाउँमा इन्स्टिट्युट राम्रो छ भनेर त्यहाँ पठाउँथ्यौँ।
यिनीहरूले अनि व्यवस्थापन समितिका मान्छेले चाहिँ दाम पाउँछ कि पाउँदैन तलब भत्ता
कसले त्यो ठाउँ हेरेर हुन्छ।
भन्नाले?
विद्यालयमा खर्च यताउति जम्मै दायाँ बायाँ गर्न सकिने ठाउँ छ भनेदेखि व्यवस्थापन समितिले पाउँछ, नत्र व्यवस्थापन समितिले भने त्यो बैठक आउन नि भ्याउँदैन। म श्री चन्दनी माविको एउटा पुरै कार्यकालको व्यवस्थापन समितिको सदस्य मलाई राखेको छ। एक वर्ष कि 1.5 वर्ष पछाडि थाहा पाएँ। अनि एकचोटि मिटिङमा गएँ, दोस्रो पटकदेखि बोलाएन, जान मन लागेन।
किन
बेफाक्का गफहरू त्यति हुँदो रहेछ र म अटोमेटिकल्ली परेछु त्यहाँ।
मासुतिर त बजाउनु होला
होइन, मासु चिउरा परे होइन, म त्यो समितिमा अध्यक्ष परे होइन। बाले होइन, ममाथि अन्याय बाले गरे हुनाले
किन?
मेरो सम्पत्ति बा गए पछाडि मेरो हुने रहेछ, स्कुललाई दान दिएछन् के बुढाले, जग्गादाताबाट एकजना राख्नु पर्ने रहेछ क्या।
ए बाले जग्गै जान्दै रहेछन्।
त्यो चौधरो पनि त्यो स्कुल अगाडिको त्यो जग्गा बाले दान गरे हो, गाउँको त्यो पुल तर्नी पुलभन्दा माथिल्लोपट्टिको स्कुल, छोरो पढाउनु पर्छ, घर नजिकै स्कुल बनाएको नि त बाले
ए तपाईँको त्यो गाउँको? ए भनेपछि त बा त दानी रहेछन् नि त।
होइन, बाको पहिलाकैदेखि थियो त्यो जग्गादाताको नाताले। अनि म सदस्य थिएँ, अनि त्यो गफ गराएर उ गराएर मलाई फिटिकै मन नपर्ने, मन पर्न, अनि म गइनँ। मैले जम्मा एउटा भने कसैले मान्ने र टेर्ने वालै छैन, दलगत रूपबाट जम्मै आएका छन्।
विद्यालय व्यवस्थापन समितिमा पनि दलगत रूपमा हुन्छ उपस्थिति?
चुनावै दलगत हुन्छ भने चुनाव चिन्ह मात्रै यो प्रयोग गरिँदैन।
विद्यालय व्यवस्थापन समितिमा पनि
अनि के त नि चिरन
होइन, एकछिन एकछिन पख्न त, एकछिन। विद्यालय व्यवस्थापन समितिमा पनि माओवादी काङ्ग्रेस एमाले, विद्यालयका शिक्षक पनि माओवादी काङ्ग्रेस एमाले, अनि त्यो विद्यार्थीको सङ्गठन पनि देशैभरि माओवादी काङ्ग्रेस एमाले, अनि
काङ्ग्रेस एमाले, उपभोक्ता समिति माओवादी काङ्ग्रेस एमाले
जीवी जिल्ला समन्वय समिति माओवादी काङ्ग्रेस एमाले, वडाको वडा कमिटी
होइन, एमाले त्यो भइहाल्यो। उपभोक्ता समिति त बनाएको पनि, अनि वन उपभोक्ता समिति पनि काङ्ग्रेस एमाले माओवादी आम वडाको भन्दा बढ्ता झगडा पर्छ काठ बेच्ने ठाउँको त।
वनमा
बरु वडा त चाहिँ छोडिदिन्छ, वनको त चाहिँ खाइदिन्छ।
दाम हुन्छ त्यहाँ।
दुईवटा रुख बेच्यो भनेदेखि ओली पशुपति शर्माले भने पछाडि मलाई अमेरिका यही, मलाई हङकङ पनि यही होइन।
दुईवटा रुखमा कति आउँछ?
अनि सुन्नु न, त्यही होइन, पालेको खान्छु चोखो पोको दुईवटा बोका बेच्यो कि दुई होइन 20,000 भनेर गीत गाउँथ्यो नि, त्यही त हो नि।
दुईवटा रुखको कति आउँछ भन्नु?
दुईवटा रुख काट्दियो कि 20,000, अनि के मतलब?
दुईवटा रुखको 20,000।
अनि के हो, काठ लिएर जाने बेच्ने खाने अर्कै छ।
अनि सबै ठाउँमा माओवादी काङ्ग्रेस एमाले
डेरी दुध बेच्ने डेरीमा पनि एमाले काङ्ग्रेस माओवादी।
अनि राजा कसरी आउँछन् त?
कुन्ताबेसीमा जानुभयो भने होइन,
अनि सुन, अनि राजा कहाँबाट आउँछन् त? अनि विद्यालय व्यवस्थापन समिति
राजा त के काठमाडौँ बसेको मान्छे गएकै छैनन् आउनु त के, काहीँ गएको भए पो आउनु।
अनि कहाँबाट ल्याउँछन् त राजा भने क्या?
राजालाई दरबारमा टेकाउने भनौँ भने अब यिनैले ल्याइदिए मात्रै हो, ओलीलाई टिकाइदिए मात्रै हो, नत्र कसले ल्याउने? राजा ल्याउनु पर्छ भनेर भिड ल्याउने मान्छे लिएर गएर थन्काइहाले
त्यो जन्मिया बच्चा चाहिँ कुनै पार्टीको हुँदैन होला नि, भर्खर जन्मिया बच्चा चाहिँ कति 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 वर्ष त्यो पनि हुन्छ?
क्या? त्यो बलि फुके पछाडि घर जुन चाहिँ हो त्यही।
ए
मेरो भतिजो त्यो अगाडि तपाईँले मेरो घर अगाडि छ नि, अहिले इन्जिनियर पढिरहेछ।
अँ अँ
त्यो चुनावमा जाँदाखेरि कतिको हुने 74को चुनावमा होइन, त्यो मेरो घरपट्टि लाए पछाडि 74को होइन, 70को चुनावमा, त्यो सानै थियो होइन, 64को चुनावमा होला, 64कैमा हो त्यो।
अँ 64मा त जन्मेकै थिएन होला।
अहिले कलेज पढिसक्यो, कलेज 64कै हो, किन 17-18 वर्ष भयो नि त, इन्टर त्यो 12 कक्षा सिधाइसक्यो, अहिले ब्याचलर सुरु गर्यो त्यसले। त्यो के अर्थ थाहा छ? त्यो यतापट्टि बाउ चाहिँ एमाले, रुख केमा सूर्यमा भन्थ्यो, के भोट केमा सूर्यमा भन्थ्यो, भन्दै भन्दै जाने।
अँ के रुखियामा? अँ
त्यो घर कटिसके पछाडि त्यो धारो कटेर उतापट्टि लगाए पछाडि मेरो घरपट्टि आउने बित्तिकै अनि भोट केमा रुखमा भन्थ्यो। हजुरबाउ काङ्ग्रेस, म, उसको बाउ एमाले।
अँ
आफ्नो घरमा छिर्दा के भोटकेमा सूर्यमा, मेरो घरमा जाँदाखेरि भोटकेमा रुखमा भन्थ्यो, त्यतिखेर जुटाउँथ्यो। 18 वर्षको भयो, 64 सालको कुरो यो। ऊ अर्को एउटा भाइ अहिले उता गएछ, अहिलेसम्म पनि उसको काङ्ग्रेस नाम काङ्ग्रेस, उसलाई काङ्ग्रेस भन्ने।
दल नामै कहाँ?
ऊ त्यहाँ अहिले पनि होला सायद यो भिडियो सुन्दाखेरि।
अँ
मण्डन देवपुरको वडा नम्बर 5 मा खाटेचौर भन्ने ठाउँ छ।
अँ
जुन दिन मदन भण्डारी मर्या त्यही दिन जन्मिए। उसको नाम के, नरन गर्दाखेरि नाम के जुरो थाहा छ? भण्डारी ढकाल।
भण्डारी ढकाल
ढकाल। ए त्यहाँ तपाईँ यहाँ नेपालको जरो किलो कत्रो छ भन्ने कुरो
भनेपछि गाउँ गाउँमा होइन, दलको दल दल छ है, गाउँ गाउँमा छ, सबै जकडिएका छन्।
सबै एकदम हाम्रो पार्टी, हाम्रो पार्टी। यसपालि हाम्रो गाउँ पूर्ण रूपले उभा छ, जम्मै पुजारी। अस्ति सब मिलेर गर्न गरेर रवि दाई हाई हाई भनेर कार्यालय उद्घाटन गरेर आए।
काभ्रेमा,
100-150 जना मेरो त्यो घरको छेउमै, मेरो घरको टोला भने।
काभ्रेमै ए त्यहाँ पनि राजसपा?
अब म सांसद उठ्या, त्यो तपाईँले गएको अहिलेको कालो बाटो छ नि घर जाने, त्यो गाउँको माझाडा बाटो लिएर जाने, झगडा गरेर बाटो लिएर जाने मान्छे म, चन्दा उठाएर त्यो तर्ने पुल बनाउने, त्यो पुल बनाउँदाखेरि निर्माण समितिको अध्यक्ष म, न्यु खोज्ने म, चन्दा माग्ने म, बाटो बनाउने म, साथ दिने एमालेका अरू दुईजना मै जति हडानकै केटा छन्, त्यही वडा अध्यक्ष एउटा, अर्को एमालेको सचिवै भएको मान्छे साथ दिने, जम्मा तिनजना मान्छे होइन, तिनजना एग्रेसिभली लागेका तिनजना समितिको एक्टिभ समिति भनेर मलाई अध्यक्ष बनाएको। त्यो गाउँमा माझाडा बाटो, त्यो पुल, त्यो काम गरेर आएको। चुनाव उठ्यो, मेरो गाउँको भोट कति तपाईँलाई थाहा छँदैछ, घरा 32, वडाभरिको 16।
तपाईँको गाउँको बाटो म जाँदा त कालो थिएन, सेतो थियो,
तपाईँ जाँदा त गोरो थियो,
गोरो थियो, अहिले चाहिँ कालो भयो हाम्रो दाइ जस्तै।
कालो छ।
ल, thank you very much sir.
हस् त, नमस्कार।